कविता सम्पादन गर्न मिल्ने, यो त मेरो भोगाइ नि, लु मेरो जिन्दगी सम्पादन गरेर मलाई सुखी बनाऊ, सम्पादन गर्न त जस्तो लागेको। मैले देख्दा चाहिँ आमा चाहिँ नि रातभरि सुस्केरा काट्ने, एक्लै बोल्ने है, छटपटिने गर्नुहुन्थ्यो। अनि आमाको बानीदेखि दिक्क लाग्थ्यो र घरिघरि म कराउँथेँ नि, रातभर भुत जस्तो जाग्नुहुन्छ, कति गन्धन गरिराख्नु भएको, सुत्नु, कति चुर खानुभएको, खानामा ध्यान दिनु चाहिँ अलिक थिर सिजामा होइन, हामी भन्छौँ नि आफ्ना आमाहरूलाई। तर अब आमाको आफ्नै प्रकारको जिम्मेवारी थियो, घर विभाजन भएको थियो, अब चार पाँचजना छोराछोरीको जिम्मेवारी एक्लैले उठाउँदा पक्कै गाह्रो भएको रहेछ अहिले सम्झिँदा। पछाडि आफै पनि घर व्यवहारको जिम्मेवारी ग्रहण गर्ने भइसके पछाडि मेरो आमाको छटपटी मैले केही रूपमा बोध गरेँ, अनुभूत गरेँ र यो कविता लेखेँ आमाप्रति। पहिला पहिला आमा रातभर कोल्टे फेरिरहनुहुन्थ्यो, चुर खाइरहनुहुन्थ्यो, एक्लै मनसँग कुरा गर्दै बरबराइरहनुहुन्थ्यो। आफ्ना पट्यार लाग्दा रातहरूलाई कहिले ढिकीभरि कुट्नुहुन्थ्यो, कहिले जाँतोभरि पिस्नुहुन्थ्यो। झिसमिसेमै उठेर आँखामा अर्धो कल्चो सपना मिच्दै मेलोमा लाग्नुहुन्थ्यो। आमाको आदतदेखि दिक्क म कराउँथे, कति चुर खानु भएको होला, रातभर भूत जस्तो जाग्नुहुन्छ, खानामा ध्यान दिनु, थिर सिजवामा होइन कि छाडेर गएको बुवाको याद आयो। आमा आफ्ना चिसा आँखाहरू पुस्दै सुस्तरी फुसफुसाउनुहुन्थ्यो, छोरा, तँलाई पछि थाहा हुन्छ। आज घर व्यवहारको जुवा मेरो काँधमा परेको छ, जोत्नु छ मैले सिङ्गो धरती र रोप्नु छ जीवन गरा गरा। अचेल आमा मेरा अनिन्दा आँखाहरू देखेर मलाई सम्झाइरहनुहुन्छ, छोरा, पिर नलि, मान्छेको दुःख त मरेपछि मात्रै सकिन्छ, उसो भए म बाँच्न चाहन्छु। धन्यवाद। मेरो घर छेउमा एकजना नेवार काकाको घर छ। भाउजू चाहिँ रिफ्युजी हुनुहुन्थ्यो, बेलटाङ्गीबाट ल्याउनु भएको थियो। त्यो तेस्रो देश पुनर्वासको कार्यक्रम अन्तर्गत कसरी कसरी मिलाएर भाउजू लाग्नुभयो, नानीहरू पनि लगेर जानुभयो। दाइ अर्कै देश हुनुहुन्थ्यो। अहिले बुढी बुढो भनौँ न, अजा अजी हुनुहुन्छ। अनि त्यहाँ गाउँघरमा त अर्म कर्म हुन्छ, म मकै गोड्न गएको थिएँ त्यहाँ। अनि यसो हेरेँ, त्यो नानीहरू अहिले फेसबुकमा देखिन्छ, ठुला ठुला भएछन् तिनीहरू, तर फर्केर एकचोटि पनि आएको छैन। अनि उनीहरूको घरको भित्तामा त्यो नानीहरू सानो हुँदाको फोटोहरू छ, त्यो फ्रेम गरेर राखेको, त्यो पनि खुइलिसकेकाहरू छ। अनि तिनीहरूले चाहिँ भित्तामा, झ्यालमा चित्रहरू बनाएका रहेछन्। अनि त्यो क ख एबिसिडी 1 2हरू लेखेका छ क्या, चकले, अङ्गारले, के के, त्यो चाहिँ अझै छ। अनि मैले त्यो अनुभूत गरेँ कि त्यो अक्षरहरू हल्लिएको जस्तो लाग्यो क्या मलाई, यसरी यसरी त्यो चित्रहरू हल्लिएको जस्तो अनुभूत गरेँ। अनि मलाई लाग्यो त्यो चित्रहरू, त्यो अक्षरहरू मसँग बोल्न चाहन्छ, संवाद गर्न चाहन्छ। मलाई त्यसले छोयो। अनि मैले यो कविता लेखेँ छिमेकीलाई। अहिले उनीहरू जहाँ छन्, यो कविता उनीहरूलाई समर्पण गर्न चाहन्छु। भित्तामा नानीहरूले कोरेका कखराहरू छन्। भित्तामा नानीहरूले कोरेका कखराहरू छन्। भित्तामा नानीहरूले बनाएका मूर्त अमूर्त चित्रहरू छन् र भित्तामा भित्तै भएर टाँसिएका धमिला सम्झनाहरू छन्। र्‍याकमा पुराना जुत्ताहरू छन्, बस लगाउने खुट्टाहरू छैनन्।
दराजमा नानीहरूका सासाना पाइजामाहरू छन्, बस तोते बोली र खित्काहरू छैनन्। बगैँचामा फुलिरहेको घामफुल र घडीफुलहरू छन्, बस सजाउने चुल्ठाहरू छैनन्। कोही बेला भित्ताको चराको चित्र भुर्र उडेर कहीँ दूर जान्छ, त्यस बेला तिम्रा बाआमा तिमीलाई आशीर्वाद र सम्झनाहरू पठाउँछन्। सायद त्यस बेला उता तिमीलाई बाडुली लागेको हुनुपर्छ। कोही बेला तिम्रा बा एक्लै मनसँग तिम्रो कुरा गर्दै बरबराइरहेका हुन्छन्। सायद त्यस बेला उता तिम्रो घाँटी खसखसाइरहेको हुनुपर्छ। हरेक साँझ बिहान पहिलो गाँस खानु अघि तिम्री आमा तिमीलाई सम्झिन्छिन्। सायद त्यस बेला उता तिम्रो छाती चर्किएको हुनुपर्छ। हरेक चाडपर्वहरूमा तिम्रो घरलाई तिम्रो अभाव खड्किन्छ। त्यस बेला तिमी बनी बनाऊ शुभकामनाका शब्दहरू लिएर विद्युतीय यन्त्र मार्फत झुल्किन्छौ। ह्याप्पी दसैँ, ह्याप्पी तिहार। तिम्रा शुभेच्छाहरू आएर तिम्री बिरामी आमालाई डोर्याउँदै डोर्याउँदै अस्पताल पुर्याउँदैनन्। तिम्रा शुभेच्छाहरू आएर पिँढीबाट लडेर घाइते तिम्रो बाको शरीरमा तेल लगाएर मालिस गरिदिँदैनन्। तिम्रा शुभेच्छाहरू आएर तिम्री आमाको लट्टा परेको कपाल कोरी बाटी गरिदिँदैनन्। र एउटा कुरा यो पनि कि तिम्रा शुभेच्छाले मात्रै यो देशको उन्नति सम्भव छैन। तिम्रा बालाई पाखनबेद र ठुलो खती पिनेर खुवाउन तिम्रै हात चाहिन्छ। तिम्रो आमाको उद्रेको चोली सिउन तिम्रै हात चाहिन्छ। र यो बन्जर भूमिमा सम्भावनाको एउटा एउटा घामजुन रोप्न पनि तिम्रै हात चाहिन्छ। त्यसैले फर्क दाजै फर्क, यो देश तिम्रो अनुपस्थितिमा स्वयम्भूको आँखा भएर टोलाइरहेछ। धन्यवाद। पढाइमा चाहिँ लद्दु म है, अतिरिक्त क्रियाकलापतिर चाहिँ अलिकति सहभागी हुने गर्थेँ स्कुलतिर। अनि जीवनमा म केही बन्छु, केही गर्छु भन्ने थियो। पत्रकारिता र मन्दाईले पनि गीत गाउनुहुन्थ्यो, म गायक बन्छु भन्ने थियो क्या सबैभन्दा ठुलो सपना चाहिँ।
तिमी?
म गीत गाउँथेँ है। अनि त्यस्तै थियो। अब त गाउँमा दाइ अलिकति इच्छा शक्ति पनि नभएको हो कि।
तर तिमीले गाएको चाहिँ मैले सुनिनँ है।
हो, म त भयङ्कर गायक हो नि। अनि त्यही हो, अब जिम्मेवारी भनौँ न, एउटै कुरा भने जस्तो हुन्छ। मेरो आमाको चाहिँ 12 जना सन्तान, त्यसमा कति दिवङ्गत भएर भएर हामी उब्रेका छौँ सिलो साङ्लो। अनि एउटै मात्रै छोरा म। मेरो आमा चाहिँ हरदम आमाकै वरिपरि हुनुपर्ने क्या म, ती वरिपरि। अहिले म यता आएँ ला, त्यो मोटरमा गयो, कतै केही हुन्छ कि कसो हुन्छ कि, त्यो अनावश्यक चिन्ता पनि लिने अलिक स्वभावको। अनि आमाको दुःख हेर्दै हुर्केर पनि होला, मैले पनि आमा छोड्न चाहिँ चाहिनँ, सकिनँ। अनि यसै बस्छु गोठला गर्दै के गर्दै गाउँघरमा। अनि साथीहरू कोही ब्याङ्किङ क्षेत्रतिर गए, कोही रेडियो पत्रकारितातिर, कोही केही नभए अरब गए, म चाहिँ कहीँ जानै सकिनँ। अनि मलाई चाहिँ यस्तो लाग्यो, म त एउटा मुहानबाट बग्दै गएको त्यो सागर पुग्छु भन्ने एउटा लक्ष्य साधेको खोला थिएँ नि त, म कतै जमिएँ जस्तो लाग्यो क्या मलाई। अनि त्यो एउटा फ्रस्ट्रेसन जस्तो पनि थियो। त्यो भक्तराज आचार्यको गीत खुब गाउँथ्यो नि, सुन्थ्यो भने कि हजार सपनाहरूको माला होइन त ए।
दुई लाइन गाइदिनु न यार।
अनि त्यो लाग्थ्यो। अनि अझै मुनि छ नि हेमन्त दाई, त्यो
मैले गाउनु, दुई लाइन गाउनु प्लिज।
गाउनु र होइन
हुन्छ,
नगाएको धेरै भयो मैले छ नि।
सबै गाउने हुन्छ।
त्यो मलाई छुने चाहिँ त्यो मेरा ती स्वरहरूलाई आएन हौ, मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। यस्तै यस्तै थियो होइन। ओहो, मलाई मेरै सपनाहरूको माया लाग्थ्यो। अनि त्यस्तै भएपछि अलिक मनमा उकुस मुकुस भावना थियो। मैले पछाडि जिजिविषा भन्ने नाटक हेरेँ, त्यो माछाहरूको यात्रा नि, त्यो पर्यावरणसँग पनि जोडिएको थियो, माछाहरूको यात्रालाई लिएर थियो। त्यसले चाहिँ मलाई हिट गर्यो क्या। त्यस पछाडि पानीको जीवन भन्ने कविता लेखेको थिएँ। त्यसै यस्तो छ। देवान दाईले पानीको कविता पानी धेरै भयो भन्दै हुन्थ्यो होइन। यो कवितै पानीको हो, वाचन गर्छु। पानीको जीवन। हुन त म सागर पुग्छु भनेर बगेको एक खोला थिएँ। ध्यानस्थ पहाडका पाउहरू श्रद्धाले सुमसुम्याउँदै तिर्खाले जलिरहेका बगरहरूमा शीतलता भर्दै ढुङ्गाको हृदयमा पानीको कविता लेख्दै खहरेर जरुवाहरूलाई पानीका हातहरूले अँगालेर डोर्याउँदै खेत र खलिहानहरूमा डुलेर किसानहरूलाई उत्साह बाँड्दै दोबान र किनारहरूलाई बग्नुको यात्रा सुनाउँदै यसरी निरन्तर बग्दा बग्दै मेरा पानीका खुट्टाहरू थाके र म तल सिमसारमा एकैछिन के पोखरी सुस्ताएको मात्रै थिए। कमल फुलले एकयाम बैस फुल्छु भनिन् र म अझै फराकिलो भनिदिए। माछीले एक कुर रहर हुर्काउँछु भनिन् र म अझै गहिरो बनिदिए। हरेक रात जुन ममा दर्पण हेर्दै श्रृङ्गार गर्न आउँथिन् र म अझै पारदर्शी बनिदिए। कहिले जुनले श्रृङ्गार गर्ने दर्पण बनिदिँदा बनिदिँदै कहिले माछा कछुवा र चेपा गाडाका आँखाहरूमा सपना रोपिदिँदा रोपिदिँदै त कहिले तन्नेरी बनेर पानी फुलहरूसँग पिरती गाँस्दा गाँस्दै जरुर अलमल भएकै हो, जरुर गन्तव्यमा पुग्न बेर भएकै हो। एकहोरो बग्नु मात्रै पनि त जीवन होइन, फगत बगेर सागर छुनु मात्रै पनि त जीवनको सम्पूर्णता होइन। तसर्थ म अलिकति पानी बगे, अलिकति जीवन बगे। मेरा पानीका खुट्टाहरूमा स्फूर्ति अझै उस्तै छ, मेरो पानीको विश्वास अझै धमिलिएको छैन, मेरो पानीको हिम्मतमा लेउ लागिसकेको छैन, म मेरो लक्ष्यबाट कति पनि विचलित भएको छैन। बग्नु नै मेरो लक्ष्य हो, बग्नु नै मेरो परिचय हो, बग्नु नै मेरो सार्थकता हो। हिमतालको काखमा बसेर मैले सागर पुग्छु भनेर पानीको कसम खाएको थिएँ। तसर्थ मसँग बग्नुको कुनै विकल्प छैन, तसर्थ मसँग बग्नुको कुनै विकल्प छैन। धन्यवाद। जस्तो मेरो त ससुराल जाने बाटै हरायो होइन, अनि उसको पनि माइत जाने बाटो हरायो, माइतै छैन भनौँ न। अनि कस्तो कति बेला चाहिँ दुख्दो रहेछ भने जब नानीहरूको स्कुल भर्खर लाग्न थाल्यो, नानीहरूको स्कुल छुट्टी भयो कि मामालाई जाने भन्छ क्या। अब के हुँदा दसैँ तिहार पनि मामालाई जाने, जेठीलाई त थाहा छ, कान्छी त अलिक सानै थियो उसलाई थाहा छैन। म मामालाई भनेर अर्कै ठाउँ लान्छु भन्दा पत्री हो मेरो, सुमन दाईलाई थाहा छ, म अर्कै ठाउँ लान्छु। अनि त्यो पीडा हुँदो रहेछ। अनि मैले चाहिँ लेखेँ त्यो अनि सम्बन्धसँगै एउटा बाटो पनि नासिँदो रहेछ क्या।
जस्तो लाग्यो, लेखेँ, बाटोको आयु। प्रत्येक वर्ष हिउँदे छुट्टी मनाउन घरबाट छुटेर एउटा बाटो मावला पुग्थ्यो। प्रत्येक वर्ष तिजमा मन हलुङ्गो पार्न एउटा बाटो घरबाट छुटेर माइत पुग्थ्यो। प्रत्येक दशैंमा घरबाट छुटेर एउटा बाटो ससुराली पुग्थ्यो। नानीहरूको जन्मदिनमा आशीर्वादको महक बोकेर, हरेक विपदहरूमा आँटिलो भरोसा बनेर र हरेक उत्सवहरूमा खुसीको इन्द्रेणी बनेर एउटा बाटो घरसम्मै आइपुग्थ्यो। हिँड्दा हिँड्दै हिँडेको बाटो पनि खिँदो रहेछ। हिँड्दा हिँड्दै हिँडेको बाटो पनि मेटिँदो रहेछ। बाटोको पनि आयु हुँदो रहेछ। अब हरेक चोटि रिसाउँदा माइत पुगिहाल्ने घुर्की, प्रत्येक छुट्टीमा मावला हिँडिहाल्ने विद्यालय र हरेक कार्यहरूमा दौडिहाल्ने जुत्ता। हरेक असमझदारीहरूमा सम्झाइ बुझाइ गर्ने अर्ती, हाम्रा पाउहरूले गन्तव्य भुल्दा डोर्याई हिँड्ने पथ प्रदर्शक, हाम्रो भलो चाहँदै भाकल गरिरहने देउराली, के के मात्रै छुटेन हाम्रो जिन्दगीमा। वेदनाले सताउँदा भरोसा दिने आत्मीयताको कसिलो अङ्गालो छुट्यो। मन दुख्दा शिर लुकाएर निर्धक्क रुन सक्ने शीतल छहारी छुट्यो। समयका नङ्ग्राहरूले चिथोरेका घाउहरूमा फुलका पत्रहरूले हम्किदिने आफन्त छुट्यो। बाटोको दूरी पनि जीवनदेखि घाटसम्म मात्रै रहेछ। बाटोको आयु भन्नु पनि जीवनदेखि मृत्युसम्म मात्रै रहेछ। बाटोको आयु भन्नु पनि जीवनदेखि मृत्युसम्म मात्रै रहेछ। धन्यवाद। यो चाहिँ चप्पल थियो, उपहार शीर्षकमा आयो कवितामा। यसलाई चाहिँ शीर्षक उपहार राख्नु भन्ने सुझाव अनुसार यो उपहार अब सम्बन्धित व्यक्तिहरूलाई पुर्याउन पाए हुन्थ्यो नि। उपहार। काठमाडौँबाट हेलिकप्टर चढेर मन्त्री आएको छ रे गाउँमा। काठमाडौँबाट हेलिकप्टर चढेर मन्त्री आएको छ रे गाउँमा। त्यसैले आज बिहानैदेखि तातेको छ गाउँको माहौल। मन्त्रीलाई कसैले फुल चढाए, कसैले बिन्ती चढाए। भिडमाझबाट एउटा व्यक्ति आए र थोत्रो झोला थमाएर गयो। मन्त्रीले झोला खोलेर हेऱ्यो, जहाँ आजभन्दा 30 वर्ष अघि आन्दोलनको क्रममा हराएको मन्त्रीज्यूको एकजोर चप्पल थियो। हाम्रो समुदायकाहरूले आफ्नो अधिकार माग्दा, आफ्नो अस्तित्वको दाबी गर्दा कवितामा पनि भयङ्करै अब यी कुराहरू उठे, विभिन्न साहित्यिक आन्दोलनहरू पनि चले, यहाँहरू सम्पूर्णलाई अवगत नै छ। म चाहिँ पहिचानको कविता भनेर लेखिरहेको केही कविता पढिरहँदा चाहिँ मलाई चित्त बुझिरहेको थिएन क्या। हामीले आफ्नो अधिकारको माग गर्दै गर्दाखेरि चाहिँ आफ्नो अस्तित्वको दाबी गर्दै गर्दा कुनै अर्को समुदायलाई दुखाउँदैछौँ कि, या कविताको नाममा हामीले हप्काउँदैछौँ कि, वार्निङ पो दिँदैछौँ कि, होइन, धम्क्याएको जस्तो, पख्लास तँलाई भएन भने पनि भनिरहेका छौँ कवितामा। एउटा कविको भाषा र आम मान्छेको भाषामा चाहिँ केही फरक हुनुपर्छ, उसको प्रस्तुतिमा, शैलीमा जस्तो लाग्छ मलाई। अनि मैले यो कविता लेखेँ, कोसिस चाहिँ गरेको हो। कविता कहाँ छ? छोरीको चकचक है। साहित्य, धर्म, दर्शन, खेलकुद, अर्थशास्त्र र इतिहासका ठेलीहरूसँगै टेबुलमा छरपष्ट थियो संविधानको पुस्तक पनि। छोरीले संविधानकै पुस्तक रोजिछिन् र केही पृष्ठहरू कोरिछिन्, मेटिछिन्, च्यातिछिन्, थुकिछिन् अनि गाली खाइन्छ भन्ने डरले अगेनोमा लगेर हालिछिन्। आफ्नो चकचक थाहा पाउला भन्ने डरले कुनामा भयभीत भएर बसिरहेकी छोरीलाई उचाले, अङ्गाले, बोके, किनकि म त्यस पुस्तकका केही रद्दी पृष्ठहरू यसअघि नै च्यात्न चाहन्थे, जलाउन चाहन्थे, तर कसो कसो हिम्मत जुटिरहेको थिएन। छोरीलाई स्याबासी दिए अनि उनका चकचके हातहरूलाई प्रेमपूर्वक चुमे। धन्यवाद।
जस्तै
यहाँ छ केही साथीहरू, मेरो साथीहरू हो। अनि एउटा महिलाको नाम हो, सो चाहिँ मेरो श्रीमती हो फेरि। यस्तो छ। अनि यस्तो छ परिचय। यो कविता चाहिँ मैले कहीँ वाचनै गरेको छुइनँ। मनु सरले पनि होम लन्चमा कविता राम्रो छ भनिदिनु भयो। हाम्रो सुमन दाईलाई यही कविता मनपर्छ अरे मेरो। वास्तवमा पनि यो कविता वाचन गर्नु भन्थ्यो, मैले वाचन गरिनँ, अलिक कस्तो कस्तो लाग्छ क्या, र पनि वाचन गर्छु। परिचय। उसको नाउँ धनप्रसाद जोशी, त्यसको नाम भविन्द्र दास, यसको नाउँ भैरव थापा मगर, अनि यिनको नाउँ भूमिका माया लिम्बुनी। अह होइन, उसको नाउँ विश्वासघाती जोशी, त्यसको नाउँ काइते थापा मगर, यसको नाउँ मूर्खदास, यिनको नाउँ स्वार्थी माया लिम्बुनी, अनि मेरो नाम चाहिँ सायद मेरो नाम पनि गगन योक्पाङ्देन होइन। यस्तो कविता छ। यो समयको बलशाली कविहरू हुनुहुन्छ, यता मनु दाई, यता हेमन्त दाई। अलिक शीतल भएको कि त्यो एसी चलेर कि न मलाई गर्मी भइरहेको थियो। मैले दाईहरूबाट, मनु दाईलाई त मैले धेरै पछाडि भेटेको, एकहोरो चाहिँ देखेको मैले सर्जक मञ्च झापामा पहिलोपल्ट। अन्त कुरा अब म नि सङ्कोची नै छु है, त्यति बोलिहाल्दिनँ। तर दाईको चाहिँ विभिन्न अन्तर्वार्ता, कविता, पत्र पत्रिकामा आउने अन्तर्वार्ता हेरेर के छ त्यस्तो चिनाइ थियो दाईको। अनि मैले जे होस् उहाँहरूबाट कविता लेखनमा, सृजनात्मक यात्रामा प्रत्यक्ष अप्रत्यक्ष चाहिँ प्रभावित छु, प्रेरणा लिएको छु, यति भन्नु मलाई कुनै सङ्कोच छैन। अब यो फेरि अर्को झ्याउसे कथा सुनाउनु पर्ने क्या रचना गरेको। म यो पढ्दा पढ्दै मैले ब्याचलरको अन्तिम परीक्षा चाहिँ दिइनँ। अब पढेर नहुने रहेछ, पैसा कमाउनुपर्छ भन्ने भयो। घरको अवस्था पनि त्यस्तो, अनि घरमा अलरेडी ऋण थियो, ऋणै खोजेर फेरि ट्र्याक्टर किने क्या। के विद्यालय थाहा छ नि हाम्रो टाढीमा कति ढुङ्गा हुन्छ, त्यसलाई ओसार्ने काम गरेँ, के गरेँ। तर गाडी व्यवसाय चाहिँ हामी जस्तो अलिक सोझोको लागि होइन रहेछ, अलिकति लुच्चा, अलिक ढाँटुवा, फटाफटा हुनुपर्ने रहेछ। म फसेँ, मान्छे दुर्घटना पनि भयो, म फसेँ। अब के गर्ने त भन्दा विदेश जानुपर्ने भयो। अब मलाई फेरि यो विदेश जाने कुरा म पनि अलिक पुरानो सोचाइको मान्छे होला, यो विदेश जानु हुँदैन, देशमा के गर्नुपर्छ भन्ने खालको बुढी बडा असाध्यै प्रेसर आयो मलाई। फेरि जानै पर्ने, जानै पर्ने, ल अब मनस्थिति त जानै पर्ने भयो। त्यतिखेर मेरो छोरी भर्खर जन्मेको थियो, सानो थियो, बामे सर थियो या के थियो।
अब म उसै भावुक भावुक भइहालेँ क्या। मैले जाँदिनँ त भने कतिचोटि अब जानै पर्ने स्थिति आयो। ल, अनि नानी सानो छोरीप्रति चाहिँ अब तपाईँहरूको सबैको सन्तानप्रति प्रेम हुन्छ, मेरो पनि असाध्यै क्या। ओहो, म कल्पना गर्न थालेँ, यो मेरो छोरी उसको आमासँग कसरी झगडा गर्दै हुर्क्याउँछ होला, म त त्यो पनि देख्न नपाउने भएँ। कसरी टुकु टुकु हिँड्छ होला, त्यो पनि छुटाउने भएँ। ब्याग बोकेर कसरी स्कुल जान्छ होला, त्यो पनि छुटाउने भएँ है। म त मेरो छोरी मेरै आँखा अगाडि हुर्केको चाहिँ छुटाउने भएँ भन्ने कुराले एकदम पोल्यो क्या मलाई। अनि मैले यो कविता लेखेँ, एउटा परदेशीले। यति लामो कविता थियो, भावुकता जति सबै खन्याएको थिएँ, बद्री दाइले छट्टै काटिदिइहाल्नु भयो बिचमा। अनि एकछिन त कस्तो कस्तो लाग्यो, होइन, कविता सम्पादन गर्न मिल्ने, यो त मेरो भोगाइ नि, लु मेरो जिन्दगी सम्पादन गरेर मलाई सुखी बनाऊ, सम्पादन गर्न जस्तो लाग्यो। त्यो लाग्यो। अनि ठिकै छ जस्तो लाग्यो। अनि अहिले सम्झिँदा बद्री दाइले ठिकै गर्नुभएछ जस्तो लाग्यो फेरि। एउटा परदेशीले, एउटा परदेशीले धेरै थोक छुटाउँछ। जन्मिएको घर आँगन र बलेसी छुटाउँछ, साथी सङ्गी र मेला पर्म छुटाउँछ। प्रत्येक बिहान सपनाहरूलाई कोरी बाटी गरी घामसँगै फिजाउन छुटाउँछ। हरेक साँझ आँगन छेउको आँपको वृक्षमा जुनसँग सोइसेला खेल्न छुटाउँछ। आफ्नै बगैँचामा फुलेको फुलको सौन्दर्य चुम्न छुटाउँछ। माथि पहाडहरूमा खेल्ने भुइँको लुकामारी छुटाउँछ। खेत खलिहानहरूमा उत्साहको लहलह बाली झुलाउन छुटाउँछ। एउटा परदेशीले धेरै थोक छुटाउँछ। एउटा परदेशीले धेरै थोक छुटाउँछ। नानीहरूको ताते ताते छुटाउँछ। रोगी बुवाको दुखिराख्ने गानो थिच्न छुटाउँछ। बुढी आमाको आँखामा निस्किरहने कचेरा पुस्दै औषधि हाल्न छुटाउँछ। हरेक एक्लोपनामा प्रेयसीलाई आत्मीयताको कसिलो अँगालो हाल्न छुटाउँछ। एउटा परदेशीले धेरै थोक छुटाउँछ। दीपावलीमा चेलीसँग सप्तरङ्गी टीका थापेर सङ्गीहरूसँग भाइचाराको देउसी खेल्न छुटाउँछ। प्रत्येक उधौली र उभौलीहरूमा जीवनका गीतहरूले ढोल र झ्याम्टाहरूलाई सुमसुम्याउन छुटाउँछ। प्रत्येक स्वतन्त्रताका आन्दोलन र र्यालीहरूमा आफ्नो सहभागिता छुटाउँछ। एउटा परदेशीले धेरै थोक छुटाउँछ, जस्तो कि सबैभन्दा मुख्य त एउटा परदेशीले आफ्नै आधा जिन्दगी छुटाउँछ। धन्यवाद। सप्तरुख काहीँ सुनाएको छुइनँ। म एउटा अभिशप्त रुख हुँ, जो वर्षौँदेखि वसन्त पर्खिरहेको छु। म एउटा अभिशप्त रुख हुँ, जो वर्षौँदेखि वसन्त पर्खिरहेको छु। ममा फेरि बैस फर्कियोस्, वसन्तले मलाई श्रृङ्गार गरिदियोस्, वसन्तले मलाई नयाँ वस्त्र फेरिदियोस्, वसन्तले मभरि हरियो कविता लेखिदियोस्। छेउका वृक्षहरूमा फेरि वसन्त फर्किएको देख्दा, छेउका वृक्षहरूले फुलहरूको रङ्गी चङ्गी वस्त्र फेरेको देख्दा, छेउका वृक्षहरूले मौरी र पुतलीहरूसँग पिरती गाँसेको देख्दा, छेउका वृक्षहरूले वसन्त दूत बनेर मानिसहरूलाई वसन्तको आगमन बताइरहँदा, मलाई पनि लाग्छ कोइलीले मेरो हाँगामा बसेर प्रेमको सरगम गाओस्, जुनले मेरै पातको रुमाल बनाएर आँसु पुछोस्, चराहरूले मेरै अवयवहरूमा गुण लगाएर सपना कोरुलुन्, मलाई हेरेर मानिसहरू खुसीले रमाउन्। म एउटा अभिशप्त रुख जो वर्षौंदेखि वसन्त पर्खिरहेछु। कुनै बेला भरियाहरूले मेरै फेदमा बिसाउँथे दुःखको भारी, मरुभूमिले डढेको छाती लिएर मेरै शीतलता तापेर फर्किन्थे परदेशीहरू। मेरै हाँगाहरूमा सालसा नृत्य नाच्थिन् जुरेली चरी, मेरै आडमा बिसाएका थिइन् फलेरीले सुनको रथ। अहिले म कसरी यति विरूप विरूप हुन पुगे, अहिले म कसरी यति श्रापित हुन पुगे। म बाह्रै मास शिशिरिया भोगिरहेछु। मेरो जीवनको हरियो गीत शिशिरले सबै खोसी लग्यो, मेरो जीवनको हरियो वैश शिशिरले सबै लुटी लग्यो। म बाँच्नुको यातना भोगिरहेछु। म एउटा अभिशप्त रुख हुँ जो वर्षौंदेखि वसन्त पर्खिरहेछु। ओ ब्रह्मा, छर्किदेऊ कमाण्डलुबाट जल, म फेरि वैश फर्किन चाहन्छु। दागिदेऊ कसैले मोहिनी बाण, म फेरि हरियो बाँच्न चाहन्छु। मेरो हाँगामा बसेर ओ कोइली डाकिदेऊ वसन्त, म फेरि वसन्त बाँच्न चाहन्छु। म एउटा अभिशप्त रुख हुँ जो वर्षौंदेखि वसन्त पर्खिरहेछु। धन्यवाद। साइली सोल्टिनी चाहिँ मेरो आफ्नै दिदी हो। म अरू दिदीको घर जाँदा कुरा गर्नुहुन्छ क्या अरूले, साइली सोल्टिनी अहिले कस्तो हुनुभएको छ, कति राम्री हुनुहुन्थ्यो पैसामा त भन्नुहुन्छ होइन। हाम्रो सन्तानमा सबैभन्दा राम्रो अरे ऊ। अब हेर्नु न मेरै अनुहार कस्तो छ। अनि दिदी अहिले 47 वर्षको हुनुहुन्छ, हामीसँगै बस्नुहुन्छ, अविवाहित हुनुहुन्छ। अहिले चाहिँ साइली सोल्टिनी कस्तो हुनुभएको छ, म एक कविताबाटै भन्छु है। साइली सोल्टिनीको बैस। साइली सोल्टिनीको बैस माथि गुराँस भएर फुलेको छ लेकमा। साइली सोल्टिनीको मुहार साटिएको छ जुनसँग, पैँचो दिएकी छिन् सोल्टिनीले जीवनका रङहरू इन्द्रेणीलाई। कोइलीले एकैछिन भनेर लगेको उनको मखमली स्वर अझै फिर्ता गरेकै छैन। सोल्टिनीको बत्ती जस्तै बल्ने मुहार खोइ, खोइ त्यो फुल जस्तै लोभलाग्दो जवानी। सोध्छन् भेटपिच्छे सपनामा सँगै धान नाचेका तरेबाहरू। तपस्यामा लीन ऋषि ध्यानबाट फर्केकी आनी, या त पिपलको फेदमा सुस्तै रहेको वृद्ध बुद्ध अचेल उनी यस्तै यस्तै केही देखिन्छन्। हिजो साँझ सुत्दा सँगै भएको बैस रुमाली मन र चञ्चलता आज जिन्दगीको एक बिहान बिउजिँदा हराएर एकैसाथ साइली सोल्टिनी आफैलाई नै उदेक उदेक लाग्ने गरी मयक मयक बाँचिरहेकी छिन्। उँधो बगिरहेको नदी किनार छेउ बसेर साइली सोल्टिनी एकजोर ढुकुरको प्रेमिल धाननाच हेरिरहेकी छिन्। उनलाई पनि हठात उठेर पालाम नगाउँ त कहाँ नलागेको हो र। तर कोइलीले एकैछिन भनेर लगेको उनको मखमली स्वर अझै फिर्ता गरेकै छैन। गुराँसले एकैछिन भनेर फुलेको उनको बैस वसन्त अझै सकिएकै छैन। उँधो बगिरहेको उमेरको नदी किनार छेउ बसेर साइली सोल्टिनी आफ्नै छाया बगाइरहेकी छिन्। धन्यवाद। एउटा अष्टवक्रको परीक्षा भन्ने कविता लेखेको थिएँ। त्यो प्रकाशक चाहिँ फेरि अष्टवक्रको ठुलो फ्यान रहेछ क्या, त अष्टवक्र। मैले त पौराणिक कथामा आधारित भएर लेखेको थिएँ। अनि तैँले अष्टवक्रलाई यस्तो गराउने, यो चाहिँ हुँदैन भनेपछि त्यो कृतिमा समावेश भएन। तर म यहाँ त्यो सुनाउँदिनँ पनि। त्यो एउटा अभागी कविता भयो। एउटा यो छ, यो कविता त्यही कार्यक्रमको सन्दर्भमा हामीलाई एउटा नाटक देखाइएको थियो। र महिलाको सङ्घर्ष, एउटा घरायसी जिम्मेवारी विभिन्न छ नि। अनि यो कविता लेख्यो, सुटिङ भयो, सबै थोक भयो, तर यो कविता प्रसारण हुने बेलामा आउट भए, कविता प्रसारण भएन। यसरी एउटा थक थक छ मसँग। यो कविता यहाँ वाचन गर्छु, यो अन्तिम कविता स्वीकार्नुहोस्। एउटा घरको दिनचर्या। सबेरै उठेर एक जोर चुरा र पाउजूको लय, हतार हतार पँधेरो पुग्छ, पूजा कोठा पुग्छ, भान्साघर पुग्छ, कोठेबारी पुग्छ, गाईगोठ पुग्छ, जुठेल्ना पुग्छ। व्यस्तता यति आक्रामक बनिदिन्छ कि एउटा हातलाई काम गर्न मेलो पठाउँछ, अर्को हातलाई फुलहरूको स्याहार गर्न बगैँचा पठाउँछ। एउटा खुट्टालाई सरसापट खोज्न गाउँ पठाउँछ, अर्को खुट्टा आफै बिरामी छ, त्यसलाई देवारी खोज्न पठाउँछ। एउटा कानलाई बुढो खोकी र दमको गुनासो सुन्न पठाउँछ, अर्को कानलाई चौतारीमा कचहरी सुन्न पठाउँछ। कतै बाख्रा पो झुन्ड्यो कि, यस्तो हुन्छ नि गाउँघरमा त, है त? कतै बाख्रा पो झुन्ड्यो कि, एउटा आँखालाई टाट्नोमा पठाउँछ। हिजो बाली खायो भन्दै छिमेकी रिसाउँदै थियो, एउटा आँखालाई अर्मल हेर्न पठाउँछ। एउटा बाटोलाई कोरी बाटी गरी पाठशाला पठाउँछ, अर्को बाटोलाई टाई सुटमा सजाएर कार्यालय पठाउँछ। फेरि अर्को बाटोलाई सौदाबाजी गर्न बजार पठाउँछ। डोको र नाम्लोलाई फकाई फुलाई गरी गैरी खेत पठाउँछ। पाठशाला गएको बाटो सिसा कलम र अक्षर हराएर फर्किन्छ। कार्यालय गएको बाटो लरबरिँदै लरबरिँदै साँझमा उज्यालो हराएर फर्किन्छ। सौदा गर्न बजार पठाएको बाटो स्वयं आफै बेचिएर फर्किन्छ। हरियो गीत खोज्न गैरी खेत पठाएको डोको र नाम्लो बदमास समयको आँखाले पोलेको निलडाम लिएर फर्किन्छ। कहिले खुट्टा ढोगेर परदेश गएको बाटोले अबर परेको खबर पठाउँछ त कहिले आशीर्वादको मुकुट पहिर्याएर सहर पठाएको बाटो सपना हराएर फर्किन्छ। तर उनी कति पनि विचलित बाँच्दिनन्, सट्टामा उत्साहको पालम गाउँछिन्, सान्त्वनाको कथा हाल्छिन्, निराशाको च्यानमाथि स्वाभिमानको बुकी फुल्छिन्। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय, हतार हतार घरलाई उज्यालो आभाले पोत्छ, फुललाई मुस्कानले सजाउँछ, बतासमा शीतलता भर्छ, ममता र आशीर्वादको तान फिजाएर हरदम जीवनको लय बुनिरहन्छ। धन्यवाद।
गगनको विषयमा थोरै बोलौँ। गगनलाई चाहिँ मैले अरू बेलामा चाहिँ भाइले मलाई देख्नुभएको रहेछ, मैले चाहिँ खासै देखिनँ छु होइन। अनि तर मैले जब टेलिभिजनमा यो पोएट आइडलको कार्यक्रममा उहाँलाई देखेँ र उहाँ पूर्वको पनि हो भन्ने थाहा पाएँ। मैले पहिलोपटक उहाँको कविता सुन्दा चाहिँ ब्रिलियन्ट भने जस्तो क्या, त्यो मलाई त्यो फिलिङ आएको थियो क्या, ब्रिलियन्ट ब्रिलियन्ट छ मान्छे भन्ने चाहिँ मलाई लागेको थियो। त्यो पहिलो मेरो इम्प्रेसनै त्यही हो। र त्यो इम्प्रेसन चाहिँ अलि लास्टिङ भएर अलिक पछाडिसम्म पनि आइरहेको छ। तर उनको नाम चाहिँ याद गर्नलाई मलाई 3 महिना जति लागेको थियो। त्यो पछाडिपट्टिको
अहिले पनि
अहिले पनि कन्फ्युजन कन्फ्युजन भइरहेछ मलाई, होइन? उनको त्यो नाम याद गर्न चाहिँ अब गगन त सिम्पल भइहाल्यो, होइन? त्यो पछाडिपट्टिको याद गर्न चाहिँ मलाई 3 महिना जति लागेको थियो। अहिले चाहिँ अलिक कम्फर्टेबल फिल गर्छु। उनको चाहिँ दुई तिनवटा महत्त्वपूर्ण कुरा छन्, हामीले अघि पनि सुन्यौँ होला। एउटा पहिलो कुरा हो, म चाहिँ कस्तो भने एकदमै ग्रामीण बिम्ब, गाउँले बिम्बहरू, प्रकृतिको बिम्बहरू मन पराउने मानिस हुँ। मलाई चाहिँ काव्यमा जति सक्दो हामीले चाहिँ ग्रामीण बिम्बहरूको प्रयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन? अनि उनको कवितामा चाहिँ प्रत्येक कवितामा गाउँको बिम्ब, जहाँ पनि ग्रामीण बिम्बहरूको प्रयोग गरेको हुनाले पनि मेरा लागि उनी धेरै नै प्रिय कवि हो। यो पहिलो कुरा। दोस्रो कुरा, यहाँहरूले कति ख्याल गर्नुभएको छ, साधारण मान्छेले दर्शन कहिले पनि बुझ्दैन र त्यो दर्शन बुझ्ने प्रयास पनि गर्दैन। जावेद अख्तरले चाहिँ एउटा इन्टरभ्यूमा यो कुरा भन्नुभएको छ, साधारण मान्छेले जो दर्शन हो, दर्शन त चाहिन्छ नि हामीलाई, फिलोसफी त्यो त गहिरो कुरा हो, जीवन बुझ्नलाई दर्शन नभइकन हुँदै हुँदैन। तर साधारण मान्छे दर्शन बुझ्दै बुझ्दैन। र साधारण मान्छेले दर्शन कहाँबाट बुझ्छ भने गीत सुनेर, साउनको झरी बनी भनेर जब उसले गीत सुन्छ, त्यो साधारण मान्छेले जीवन दर्शन बुझिरहेको हुन्छ कविता सुनेर। त्यो साधारण मान्छेले, उहाँले चाहिँ त्यो अघि त्यो नानीको चकचक होइन भन्दा भन्दै एउटा साधारण कुरालाई असाधारण स्तरमा लगेर होइन, संविधान अब च्यात्न मन लागेको छ, च्यात्न सकेको छैन। हेर्नुहोस् है, उता छोरी चाहिँ मतलब होइन त्यो च्यातेर फेरि बाबुसँग डराएर बसिरहेकी छ। तर त्यो पछि गएर चाहिँ होइन त्यो सारा आफ्नो जुन इच्छा छ त्यसलाई चाहिँ त्यो नानीले इनोसेन्टली पुरा गरिदिएकोमा त्यो छोरीलाई माया गरेको जुन चित्र आएको छ, त्यो कति सुन्दर चित्र छ। त्यो चाहिँ तपाईँको चाहिँ नि अब संविधानको व्याख्या गर्न थाल्नुभयो भने, त्यो फिलोसफी भन्न थाल्नुभयो भने सानो मान्छेले बुझ्दै बुझ्दैन। तर साधारण मान्छेले यो कवितालाई चाहिँ भयङ्कर राम्रोसँग बुझ्छ, त्यो कविताको इम्पोर्टेन्स बुझ्छ। त्यसैले दर्शनलाई चाहिँ साधारण मान्छेसम्म पुर्याउने भनेकै सङ्गीत हो, गीत हो, कविता हो है। यसरी चाहिँ मतलब पुर्याइरहेको हुन्छ र त्यसैले पनि यिनीहरूको ठुलो महत्त्व छ। उनी चाहिँ हरेक कवितामा तपाईँले हेर्नुभयो होला, डिपली फिलोसफिकल, सुन्दा साधारण लाग्ने तर गहिरो दार्शनिक बोलिरहे जस्तो, जीवनलाई एउटा अर्कै कोणबाट बुझिरहेको कवि है, मतलब त्यो प्रष्ट रूपमा देखिनुहुन्छ होइन। परदेशमा गएको मान्छेले आधा जिन्दगी गुमाउँछ, त्यो वाक्यलाई एकपटक हामीले फेरि मतलब हेरौँ त परदेशमा गएको मान्छेहरूको होइन, एकदम गहिरो अध्ययन हो क्या त्यो। त्यति वाक्यले धेरै कुरो भन्छ एउटा मान्छेको बारेमा। त्यो डिपली फिलोसफिकल जुन टोन छ त्यो उनको सम्पत्ति हो। र गगन भाइलाई आजको कार्यक्रममा तपाईँले जुन वाचन गर्नुभयो, हामी एकदम खुसी भएका छौँ र तपाईँलाई उज्यालो बाटोमा अगाडि जान होइन हामी सबैको शुभकामना छ। जहाँसम्म रह्यो कविको लागि कविता के हो भनेर म यसो हेर्छु, यो चाहिँ कस्तो रहेछ भने पोलिटिक्स गर्नु मन लागेको छ नि त मलाई, पोलिटिक्स गर्नु मन लागेको छ। अब म त्यो पोलिटिसियन जस्तो उफ्री हिँड्नु पनि सक्दिनँ, घर जलाइ हिँड्नु पनि सक्दिनँ होइन, टायर बालेर हिँड्नु पनि सक्दिनँ। त्यसको बेस्ट एक्सप्रेसन, मेरो इच्छाको एक्सप्रेसन मैले कविता मार्फत गर्दो रहेछु कि है। त म पोलिटिसियन इन पोइट्री, कवितामा चाहिँ पोलिटिसियन बनेर बोलिरहेको हुँदो रहेछु है। अनि प्रेम होइन, यो पृथ्वीमा तपाईँलाई कता कता दौडिन मन लाग्छ रूपनारायणजी है, जुन क्षितिज हेऱ्यो त्यही क्षितिज सुन्दर लाग्छ नि त। अनि तपाईँले चाहिँ तपाईँको प्रेमको जुन अभिव्यक्ति छ त्यो प्रेमको अभिव्यक्ति चाहिँ तपाईँ कवितामा गर्नुहुन्छ। You are a great lover there, तपाईँ महान प्रेमी हो त्यहाँ। तर तपाईँ पछि पछि दौडनु सम्भव छैन तपाईँलाई, तर कविता लेख्न सम्भव छ। अघि उहाँले भन्नुभयो नि मलाई रिस उठ्यो धनबहादुरसँग होइन, त्यही भएर मैले कविता लेखिदिएँ भन्नुभयो। त्यो एउटा योद्धा, एउटा फाइटर होइन, त्यो कवितामा उसको कवितामा एक्सप्रेसन भएको छ त्यसको। तपाईँको जीवनको जुन हरेक रोल छ त्यो सारा रोलहरू तपाईँले कवितामा एक्सप्रेस गर्नुहुन्छ। त्यो चाहिँ धेरै नै सुन्दर कुरा हो कविता लेखन। र यो मलाई एकदमै लागिरहन्छ कि एउटा कविले सबै थोक गर्न कोसिस पनि कवितामा गर्नुपर्छ कविले चाहिँ। त्यहाँ त अब ठिक छ, तपाईँलाई अब बाटोमा नारा उचालेर हिँड्न मन लागेको छ भने नो प्रब्लम, त्यहाँ कवि भएर नजानुहोस्, त्यहाँ फाइटरै भएर जानुहोस्, त्यो ठिक छ। तर जब तपाईँले प्रेमी पनि, मतलब फिलोसोफर पनि, हगि चकचके पनि, ढोगी पनि, तपाईँ जे जे हो, तपाईँ कवितामा राजनीति पनि तपाईँ त्यहाँ गर्न बल गर्नुहुन्छ। तपाईँ शब्दसँग भयङ्कर राम्रो, किनभने धेरै खेल खेल्नुपर्ने छ नि त तपाईँले कवितामा, धेरै खेल खेल्न तपाईँले बल गर्नुपर्ने हुनाले you are a very good poet. तपाईँ चाहिँ एउटा एकदमै गेमरको रूपमा त्यहाँ हुनुहुन्छ। मलाई एउटा लोभ लाग्ने कविहरू, गीतकारहरू है, उनीहरूलाई सुन्दाखेरि एकदमै लोभ लाग्ने कुरा के हो भने शब्द त उनीहरूले धेरै प्रयोग गर्छन्, के के प्रयोग गर्छन्, के के प्रयोग गर्दा गर्दै कुनै कुनै शब्द यस्तो प्रयोग गर्छन् जसले तपाईँलाई हृदयमा टच गर्छ, तपाईँको मर्ममा स्पर्श गर्छ है। अनि तपाईँ अचानक सारा कुरा सुन्दर देख्न थाल्नुहुन्छ, सारा कुरा बिउझेर हेरेको जस्तो गरी तपाईँ देख्न थाल्नुहुन्छ। त्यो सुन्दर कुरा हो। जीवनमा खासमा किन लेख्नुपर्छ मान्छेले, किन लेख्नुपर्छ भनेर चाहिँ मानिसहरू भन्छ, किन लेख्नुपर्छ? एउटा गायकले एकदमै सुन्दर स्वरमा मल्हार उसले गायो भने चाहिँ यो ब्रह्माण्डमा, यो वातावरणमा उसले एउटा सुन्दर ध्वनि थपेको, त्यो हराए जस्तो लागे पनि त्यो ध्वनि त गुन्जिरहेको होला नि। उसको त्यो धेरै सुन्दर स्वर जुन छ, उसले जुन पठायो, त्यो ईश्वरलाई बोलाए जस्तो लाग्छ कि मलाई, एकदमै टाढा कहीँको ब्रह्माण्डीय एनर्जीलाई बोलाए जस्तो लाग्छ एउटा गायकले। त्यसरी भन्नु एकदमै राम्रो कविता जब एउटा कविले सुनाउँछ है, त्यो काव्यिक जुन आवाज छ उसको, त्यो आवाज चाहिँ यो गुन्जायमान भएर बस्छ होला। त्यो कुनै युगमा है, कुनै फेरि अर्को कविले होइन त्यो पक्रन्छ होला, त्यो एनर्जीलाई फेरि कहीँ लेख्छ होला, त्यो स्वरलाई कुनै गायकले टिप्दो होला है, र त्यो गीत कविता फेरि लेख्दो होला। ब्रह्माण्डमा त्यो गएर बाँच्छ। त्यसैले यो ब्रह्माण्डको सौन्दर्य ल्याउनु भने खालि बिरुवा रोप्नु या खोला सफा गर्नु मात्रै होइन, तपाईँले धेरै सुन्दर गीत गाउनु, धेरै सुन्दर काव्यको रचना गर्नु र त्यसको वाचन गर्नुले यो ब्रह्माण्डको एनर्जीमा, सौन्दर्यमा ठुलो काम गर्छ भन्ने मलाई लाग्छ। र जीवनमा उद्देश्य मैले भनिरहन्छु, जीवनमा मान्छेको उद्देश्य भनेको त के छ र? पहिले यो नदी बग्नु थाल्दाखेरि पर्वतबाट नदी सानो यसो हिउँ पग्ल्यो होला, यसो बग्न सुरु गर्यो होला, के उद्देश्य थियो होला त्यसको बग्न सुरु गर्दाखेरि? केही उद्देश्य थियो जस्तो मलाई लाग्दैन। बस बग्न सुरु गर्यो। लेख्न सुरु गर्नु भनेकै त्यही हो है, के उद्देश्य राखिरहनु पर्यो। जब त्यो अलि तल ओर्लियो, खोला भयो, खोलाबाट अझ ठुलो मिसिँदै गयो, नदी भयो। त्यसपछि नदी हुँदै बग्दै गयो नदी, अनि उसको पानी लगेर तराईका फाँटहरू हरिया भए, एउटा उद्देश्य त उसको पुरा भयो। नदी भएकोमा उसको एउटा उद्देश्य त पुरा भयो। अझ बग्दै गयो, प्रेमीहरूले भिजेका रुमाल उसमा आएर धोए पखाले, भिजेका आँखा आए धोए पखाले, अर्को उद्देश्य पुरा भयो। पहिलो दिन स्कुल जान हिँडेको सानी नानीलाई आमाले नुहाइदिन्, त्यही नदीमा लगेर कपडा सफा गरिदिन् र स्कुल पठाइन्, उसको अर्को उद्देश्य पुरा भयो। नदी बग्दै गयो, मन्दिर मस्जिद गुम्बाको पाउ छुँदै गयो, पुजारीहरूको पाउ छुँदै गयो, ईश्वरलाई घुम्दै गयो, समुद्रमा पुग्यो, अर्को उद्देश्य पुरा भयो। सुरुमा उद्देश्य हुनु जरुरत छैन, बस थाल्नु जरुरी छ। उद्देश्य जरुरी छैन, थाल्नु जरुरी छ। त्यो थालनी बहुत महत्त्वपूर्ण कुरा हो। यति। Thank you, thank you.
म त के भन्छु भने मुस्लिम समुदायमा पनि सरस्वती, लक्ष्मी र पार्वतीहरू हुन्छन्। आज मुस्लिम समुदायकी सरस्वती, लक्ष्मी वा पार्वतीजीलाई हामी प्रशंसा पत्र प्रदान गर्छौँ। हेमनजी, मनोदय अगाडि आइदिनु होला।
यो कविताले सबै जात, सबै भाषा, सबै धर्म र सबै संस्कृतिलाई बोकेको हुन्छ। कलाकार भनेको त गहना गरिमा राष्ट्रकै निम्ति हुन्छन्। भव्य भव्य साहित्यिक उत्सवमा, अनुष्ठानमा जेनिसाजीको उपस्थिति यहाँहरूले युट्युबबाट वा सामाजिक सञ्जालबाट हेर्नुभएको होला। देशका बडे बडे कार्यक्रममा उहाँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ, संवाद र परिसंवाद गर्नुहुन्छ। यो नझरेका फुलहरूलाई एउटा गुण लगाउनु भएको छ। फेरि फेरि उहाँका सिर्जनाहरू हामी सुन्नेछौँ।
थोरै चाहिँ अलिकति भन्नु पऱ्यो गगनको कविता सुनिसकेपछि। दाइले अब धेरै कुराहरू भनिसक्नु भएको छ, त्यसमा अब हामी सबैले फिल गरिसकेका छौँ। यो कविता चाहिँ कस्तो कस्तो रहेछ भने आम मान्छेहरूले सुन्न चाहेको, त्यो अनुभूत गरेको, सुन्न चाहेको र भन्न खोजिरहेको कुराहरू हुँदो रहेछ, तर उनीहरूले चाहिँ भन्न नसकेको होइन। कति कति राम्रो फिलिङहरू हुन्छ मान्छेसँग, कति होपहरू हुन्छ, आशा हुन्छ, विश्वास हरेक मान्छेसँग हुन्छ नि त। त्यो चिज उनीहरूले व्यक्त गर्न खोजिरहेको हुन्छ, तर त्यो सकिरहेको त्यो नहुँदो रहेछ, त्यो नसकिरहेको हुँदो रहेछ कि। त्यो चिजहरू चाहिँ एउटा कविले भनिदिँदो रहेछ, एकदमै राम्रो ढङ्गले कविताको माध्यमद्वारा भनिदिँदो रहेछ। त्यो भनेको कुरा चाहिँ आम मानिसहरूले त्यो मन पराएर हिँड्दो रहेछ क्या। जस्तो दाईको एउटा कविता त्यो पछिल्लो समय त्यो गइरहेछ फेसबुकतिर, एउटा मन परेको मान्छे, प्रेमिका या कोही एउटा समयक्रममा त्यो नजिक भएको एउटा मान्छे चाहिँ मिस हुन्छ, हराउँछ, तर उसलाई भेट्ने त्यो चाह, रहर, त्यो हुटहुटी चाहिँ भइरहेको हुन्छ क्या। त्यो यतिसम्म कि त्यो सकिन्जेल त्यो कोसिस गर्छ त्यो फिजिकल्ली रूपमा उसँग भेट्ने, तर नसकेपछि के गर्छ भन्दाखेरि गीतको हरफहरूमा भए पनि उसलाई भेट्नको लागि गीत सुन्छ क्या। दाइको एउटा कविता छ, त्यो गीत सुन्छ, अथवा पुस्तकको त्यो अन्तिम के अरे पन्नामा कहीँ उसलाई भेटिन्छ कि भनेर त्यो पुस्तक पढ्छ क्या त्यो मान्छेले। त्यो कस्तो ब्युटिफुल होप छ क्या त्यो हरेक मान्छेलाई, हरेक प्रेमीहरूलाई हुन्छ, तर उनीहरूले भन्न सकिरहेको हुँदैन। त्यो चिज चाहिँ कविहरूले भनिदिँदो रहेछ कि। हामीले त्यो प्रत्येक दिन त्यो त्यस्तो चिजहरू त्यो महसुस गरिरहेको हुँदो रहेछौँ, तर हामीले भन्न सकिरहेको हुँदैनौँ। एउटा ब्राजिलका एकजना लेखक पत्रकार हुनुहुन्छ, मार्था मेडिरोस भन्ने एकजना कवि हुनुहुन्छ। एउटा यस्तो राम्रो कविता छ दाइ, तपाईँले पढ्नुभयो होला, यो स्लोली you dying भन्ने एउटा कविता छ क्या। त्यसले चाहिँ के भन्छ, के कस्तो भन्छ भने, यदि तिमी एउटै बाटा हिँडिरहेको छौ, तिमीले कुनै पुस्तक पढिरहेको छैनौ, तिमीले त्यो एउटै मात्र कपडा लगाइरहेछौ, सम्झ कि तिमी बिस्तारै मर्दै गइरहेछौ। तिमीले त्यो कलरहरूसँग त्यो होइन खेलिरहेको छैनौ, एउटै मात्र कलर मन पराइरहेछौ, तिमी गीत सुनिरहेको छैनौ, बच्चा बच्चीहरूलाई प्रेम गरिरहेको छैनौ, फुलहरू मन पराइरहेको छैनौ भने सम्झ कि तिमी बिस्तारै मर्दै गइरहेको छौ। हो नि, होइन दाइ? किनभने एउटा मान्छे एउटै कलरमा मात्र ऊ अल्झिरह्यो भने त्यो मान्छे लामो समय जाँदै जाँदैन, होइन? यो कुरा फिल गरेको हुँदैन मान्छेले, तर बाँचिरहेको हुन्छ क्या। त्यही फिल गराउने काम चाहिँ कविहरूले, लेखकहरूले, साहित्यिकहरूले, सङ्गीतज्ञहरूले गर्दो रहेछन्। आज त्यही किसिमको कविताहरू गगनले यहाँ हामीलाई सुनायो। एकदमै त्यो ब्लेस फिल गरेको छु मैले चाहिँ। एकदमै बधाई छ गगन। त्यो गगनलाई म एकदमै नजिकबाट चिन्छु, उसको घरमा पनि पुगेको छु। त्यो अघि उसले त्यो साइली सोल्टिनीको बैस पढ्दाखेरि मलाई यस्तो गाह्रो भयो है, मैले देखेको छु क्या दिदीलाई कस्तो हुनुहुन्थ्यो, आज कस्तो समयमा हुनुहुन्छ है। मैले त्यो खासमा पहिलोचोटि चाहिँ उसले भनेको सुनेको होइन, त्यो साइली सोल्टिनी चाहिँ उनको आफ्नो दिदी रहेछ भन्ने कुरा चाहिँ अहिले आजै मात्रै मैले सुनेको हो त्यो चिज चाहिँ। Thank you है सबैलाई।